नमस्ते दर्शकवृन्द, म पनि फेरि आज लामो समय पछाडि एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो आज मेडिकल सम्बन्धीको नभई छुट्टै जानकारीको हो। यो हामीले धेरैजसो दैनिक खाइरहेको र डाइटिङको लागि अथवा कुनै पनि पाठपूजा अथवा कुनै पनि तरकारीमा खाने कुराहरूको लागि उपयुक्त मानिने चना। चना त हामीले देखेकै छौँ, खाएको पनि छौँ, तर चना कसरी फल्छ, कस्तो हुन्छ चनाको बोट भन्ने थाहा छैन होला धेरै प्रायःलाई। मलाई पनि थाहा थिएन र मैले आज सब्जी मन्डीमा गएको हुनाले देखेर यो लिएर आएको छु। हेर्न सक्नुहुन्छ चनाको बोट यसरी यस्तो हुन्छ र यसमा कोसाहरू फलेको हुन्छ, दानाहरू। र यो अलिकति भन्नाले यो 2 फिट 1 फिटसम्मको हाइटको हुन्छ। यो मैले एउटा हाँगा मात्रै भाँचेर लिएर आएको। र यो हामीले दोकानमा पसलमा किन्न जाँदा चाहिँ देखेको थियौँ रातो खालको चना भनेर हुन्छ भनेर, तर यो हेर्दाखेरि अनौठो कोसा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो कोसाभित्र हेर्नुहोस्, म कोसालाई टिपेर चुटाएर देखाउने छु। यो कोसा बोक्राभित्र यसरी उक्काएपछि हामीले चना देख्नेछौँ, तर यहाँ हरियो चना देखिनेछ। हेर्नुहोस्, यस्तो हुनेछ, सेम चनाको आकार। र अझै पनि म तपाईँलाई छोडाएर देखाउनेछु। यो चना शरीरको लागि अति आवश्यकता चाहिने डाइटको आधारमा मानिन्छ। खेलाडीदेखि लिएर घोडादेखि लिएर डाइटको लागि अति आवश्यकता राम्रो मानिन्छ। अब तपाईँहरूले हेर्नुभयो होला, यो प्रायःजसो इन्डियाको महाराष्ट्रतिर र बिहारतिर साइडमा यसको खेती गरिन्छ। नेपालमा कमै गरिन्छ यसको खेती। यो जानकारी तपाईँलाई कस्तो लाग्यो मैले चनाको बोट देखाएकोमा। अस्ति नयाँ नयाँ भिडियो बनाउँदै जानेछु, तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने आज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।